भौगोलिक स्थान हाम्रो अस्तित्वको आधार, सरलता, प्राकृतिक सौन्दर्य, आत्मीयता र संस्कृतिले बोकेको मेरो गाउँ सुन्दरता, शान्ति र समृद्धिको प्रतीक। गाउँको प्राकृतिक सौन्दर्य, जनजीवन, सांस्कृतिक शिक्षा आफैमा अविस्मरणीय छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुन्दर सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला केदारस्यु गाउँपालिका 6 मा पर्ने प्राकृतिक सौन्दर्यले भरिपूर्ण गाउँ थापागाउँ आफ्नै आत्मीयता, संस्कृति, भाषा, परम्परा छुट्टै आफ्नै चालचलन बोकेको गाउँको भूगोल निकै समथर र हरियालीले भरिएको छ। गाउँको वरपर हुँदै बग्ने खोलाहरू निकै आकर्षक देखिन्छन्। गाउँकै नजिक हरियाली वन फैलिएको छ। चराचुरुङ्गीको आवाज निकै सुनौ सुनौ लाग्छ। गाउँमै उत्पादन हुने गहुँ, धान, मकै, तोरी, भटमास आदिको खेतीले आत्मनिर्भर बनाएको छ। मेरो गाउँ प्राकृतिक सौन्दर्यले आकर्षक छ। बिहान पख चराहरूको चिरबिर आवाज, खोलाको मरमर धुन, फाटहरूमा हावासँग नाचिरहेको बालीनाली, आकाशमा खेलिरहेका बादलले निकै सुन्दर अनुभूति हुन्छ। यहाँ चारै ऋतुको आफ्नै आकर्षक रहस्य छ। वसन्तमा फुल फुलेर डाँडाकाँडा ढकमक्क हुन्छन्। वर्षातमा निकै हरियालीसँगै असार साउनको रोपाइँ निकै कामको व्यस्तता हुन्छ। रोपाइँमा हिलो खेल्दै, गोरु धपाउँदै, आफन्तहरूसँग रमाउँदै, कुराकानी गर्दै रमाइलो हुन्छ। त्यसैगरी शरदमा सुनौलो घाम देखिने र हिउँदमा निकै सुन्दर घाम र चिसो हावाको अनुभूति हुन्छ। गाउँका मानिसहरू सरल, मेहनती र आपसी सहयोगी, मेलमिलाप, विश्वास गर्ने भावनाका छन्। समाजका आफ्नै परम्परागत व्यवस्थाहरू कायम छन्। गाउँकै नजिक श्री केदार आधारभूत विद्यालय र श्री चन्द्रोदय माध्यमिक विद्यालय छन्। यहाँ अधिकांश बालबालिकाहरू विद्यालय जान्छन्। शिक्षाको महत्त्व बुझे पनि केही परिवारहरू अझै पनि छोराछोरीहरूलाई धेरै काममा लगाउने गरेका छन्। गाउँकै माथि ठुलो दशैंताल छ, जसले पर्यटकीय सम्भावनाका ढोकाहरू खुलाएको छ। गाउँको मुख्य पेसा कृषि हो। अधिकांश मानिसहरू धान, गहुँ, मकै, तरकारी, फलफुलको खेती गर्छन्। केही मानिसहरूका तरकारी टनेलहरू पनि छन्, जसबाट विभिन्न तरकारी उब्जाएर बेच्ने गर्छन्। गाउँमा कुलुम, आरु, अमिलो, स्याउ जस्ता फलफुलहरू प्रशस्त रूपमा हुन्छन्। कतिपय युवा वैदेशिक रोजगारमा छन् र उनीहरूले गाउँको आर्थिक अवस्था सुधारमा ठूलो योगदान दिएका छन्। गाउँमा निकै राम्रो मेलमिलाप छ। एक अर्काको काममा सहयोग गर्छन्। आफूसँग नभएको चिज छिमेकीसँग माग्छन्। पर्म र पैँचोले सहकार्य गर्छन्। गाउँमा शिवरात्रि, दसैँ, तिहार, माघे सङ्क्रान्ति जस्ता पर्वहरू धुमधामसँग मनाइन्छ। दसैँमा ठुला मान्यजनको हातबाट टीका, आशीर्वाद थापिन्छ। परदेशिएका दाजुभाइ घरमा आउँछन्। आत्मीयता, सद्भाव र कुराकानी हुँदै रमाइलो हुन्छ।
म आज बझाङ जिल्ला केदार स्यु गाउँपालिका 8मा पर्ने हिलबर्ड एकाडेमीमा आएको छु, जुन मेरो सानै छँदाको क ख अ आ पढ्दै गर्दाको एउटा सुनौलो प्यालेसमा आज भेट भएको छ हैन। एकदम रमाइलो छ। 1 2 3 4 नर्सरी एलकेजी युकेजी यहीँबाट सिकियो हैन। बिस्तारै बिस्तारै एबिसी क ख अ आ यही स्कुलबाट सिकियो हैन। हिलबर्ड एकाडेमी दसैँ बझाङ मैले सिकेको, मैले पहिलो स्कुलको यात्रा सुरु गरेको यही प्यालेसबाट आज आउने यहाँ जुर्यो, अवसर जुर्यो, त्यसमा म धेरै खुसी छु। नर्सरी एलकेजी युकेजी 1 2 3 4 यही स्कुलमा हरेक 8 वर्ष बिताएको यो पल सम्झिँदा निकै नै रोमाञ्चक, निकै नै अविस्मरणीय एक पल।
तिहारमा देउसी भैलो निकै भव्यसाथ हुन्छ। त्यसैगरी गाउँका मानिसहरू परम्परागत संस्कृतिलाई ठूलो महत्त्व दिन्छन्। जन्म, विवाह, मृत्यु संस्कार आदि विविध पूर्वक गरिन्छ। एक अर्कोको विवाहमा र मृत्यु संस्कारमा पनि सबैको उपस्थिति र सहकार्य हुन्छ। गाउँमा सांस्कृतिक कार्यक्रम, नाचगान, पञ्चेबाजा, देवी पूजा, झाँक्री प्रदर्शन हुन्छन्। अघिल्लो दशकसम्म गाउँमा हिँडेर जानुपर्थ्यो। अहिले भने गाउँमा सडक निर्माण भइसकेको छ, जसले गर्दा गाउँलाई नजिकको बजारसँग जोडेको छ। मोटरसाइकल, जीप, ट्र्याक्टर सहजै आवत जावत गर्छन्। सञ्चारका लागि मोबाइल नेटवर्क राम्रो छ, तर इन्टरनेटको सुविधा अलिक कठिन छ।
पहाडको दृश्य निकै नै रमाइलो, यता हेर्दा उता हेर्दा बिस्तारै वरपरका पहाडहरूले झन् आकर्षक बनाएको छ यो गाउँलाई। बझाङ जिल्ला केदार स्यु गाउँपालिका 6 थापागाउँ आफ्नै वेशभूषा, रहनसहन, संस्कृतिले परिपूर्ण रहेको छ।
त्यसै गरी यहाँ अन्न बाली विभिन्न प्रकारको जडीबुटी, त्यसै गरी आफ्नै वेशभूषा संस्कृतिमा रमाइरहेको दृश्य हामी देख्न सक्छौँ। वरपरका डाँडाकाँडा हरियालीले यो गाउँलाई नै स्वच्छ आनन्दित तुल्याएको छ। चराहरूको चिरबिर आवाज, यो कञ्चन र स्वच्छ बिहानी, आरामदायी, एकदमै रमाइलो।
गाउँ शान्त, हरियाली र आत्मनिर्भर भए तापनि केही समस्या र चुनौतीहरू पनि छन्। गाउँमा गुणस्तरीय शिक्षा र स्वास्थ्यको कमी छ। सबैले पढ्नको लागि सहर नै जानुपर्ने बाध्यता छ। गाउँमा भरपर्दो स्वास्थ्य केन्द्र छैन, जसले गर्दा टाढा जानुपर्ने अवस्था छ र उपचारका लागि लग्दा बाटोमै ज्यान जाने गरेको छ। बेरोजगारी र वैदेशिक पलायन युवाहरू रोजगारको अभावमा विदेश जान बाध्य छन्। प्राकृतिक विपत्तिको खतरा छ। बाढी पहिरो खडेरीले गाउँ सङ्कटमा हुन्छ। महिला तथा दलितहरूको अवस्था। महिलाहरू घरेलु काममा मात्र सीमित छन् र दलितहरूले अझै पनि भेदभाव महसुस गर्नुपर्छ। बाटो, बिजुली, खानेपानी, सिँचाइ जस्ता सुविधाहरू भरपर्दो छैन। मेरो गाउँ मेरो बाल्यकालको साथी हो। यहाँको माटोमा मैले लडे, उठे, हाँसे र रोए। गाउँका साथीहरूसँग रमाइलो पल, साँझपख गोरु चराउन गएको बारी, दसैँ तिहारको रमाइलो, यी सबै सम्झनाहरू अहिले पनि मनमा छन्। प्राकृतिक सुन्दरता, सरल जनजीवन र सांस्कृतिक विविधताले मेरो गाउँलाई अरूभन्दा विशेष बनाएको छ। गाउँको नाम सुन्नासाथ मेरो मनमा हरियाली, वनजङ्गल, बग्ने खोलाहरू, फुल्ने बोट बिरुवाहरू र देखिने ती हिमालका डाँडाकाँडाहरूको तस्बिर आँखामा र मनमा छाउँछ।
उता हाम्रो थापागाउँको माथिल्लो भेग एकदमै रमाइलो छ। रोडको बिस्तारै विकास हुँदै गइरहेको छ है। धेरै घरहरू पनि छन् है। उता माथि एकदमै राम्रो जङ्गल पनि छ, एकदमै रमाइलो छ। यतिखेर खेतमा चाहिँ मकै हुँदैछन् है। एकदमै पनि एकदम रमाइलो छ, आकर्षक छ। पहाडका डाँडाकाँडाहरू एकदमै रमाइलो छ है। मेलापात होइन, चराचुरुङ्गीहरू, त्यसै गरी चराचुरुङ्गीको गुटहरू देख्दाखेरि कति रमाइलो हुन्छ, कति हर्षित हुन्छ है। आकर्षक, मनै लम्ब्याउने, जुन आफ्नो भ्यालेजप्रतिको माया हो, जुन आफ्नो जन्म घरप्रतिको माया हो, त्यो सदैव रहिरहनेछ है। एकदमै रमाइलो छ। गाउँप्रतिको माया, गाउँमा भएको विकास निर्माणहरू बिस्तारै अगाडि बढिरहेका छन्। सँगसँगै यहाँहरूको माया म पाइरहनेछु सदैव है। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला। छेउमा आएको बेललाई, नोटिफिकेसनलाई अलमा क्लिक गरिदिनु भयो भने हामीले हालेको सबैजसो भिडियोहरू तपाईँको मोबाइलमा सबैभन्दा पहिले आउनेछ है।
मेरो गाउँ सानो भए पनि यहाँको विशेषता असीमित छ। यहाँका मानिसहरू अति मिलनसार र सहयोगी छन्। कोही बिरामी भयो भने सारा गाउँले हातेमालो गर्छन्। चाडपर्व, विवाह, व्रतबन्ध सबैमा गाउँलेहरू एक ठाउँमा भेला हुन्छन् र सुख दुःख बाँड्छन्। मेरो गाउँको सुन्दरता शब्दले मात्र बयान गर्न सकिँदैन। यो सुन्दरता हेर्नको लागि यहाँको हावा, माटो र मानिसहरूसँग केही समय बिताउनु पर्ने हुन्छ। म जतिसुकै टाढा भए पनि गाउँ सम्झेर मनमा एउटा मिठो अनुभूति आउँछ। यही गाउँ मेरो पहिचान हो, यही मेरो बाल्यकालको साथी हो। यही ठाउँमा मेरो सपना उम्रिए र बिस्तारै हुर्किए। गाउँ बिस्तारै विकासतर्फ अगाडि बढ्दैछ। बाटोहरू पक्की हुँदैछन्। बिस्तारै बिजुली बत्तीको विस्तार हुँदैछ। नयाँ कुरा सिकेर पनि पुरानो गाउँमा बिताएका पलहरू मनमा छोडेका छैनन्। यही खुसियालीले मेरो गाउँलाई अरू ठाउँभन्दा अलग बनाएको छ। मेरो गाउँको सुन्दरता केवल प्राकृतिक दृश्यमा मात्र सीमित छैन। यहाँ सम्बन्ध र भावना पनि उस्तै सुन्दर छन्। मानवीयता, सद्भाव र आत्मीयताले यो गाउँलाई जीवन्त बनाएको छ। हरेक घरको ढोकामा पाहुनालाई स्वागत गर्ने परम्परा छ। पाहुना भगवान हुन् भन्ने भावना यहाँ अझै पनि बलियो छ। त्यसैले म कहिल्यै यो गाउँलाई बिर्सन सक्दिनँ। यहाँ बिताएका मेरा बाल्यकालका सम्झनाहरू अमूल्य छन्। यहाँको पाटी, चौतारा, खोलाको डिल र रातको आकाशमा हेर्दै गरिएका गफहरू अझै मनभित्र जिउँदैछन्।
स्कुल जाँदै गर्दाको परिवेश एकदमै रमाइलो, मनमोहक दृश्य, मनै लोभ्याउने। घरकै अर्ग्यानिक रोटी दाल भात खाँदै आमाको माया, बुवाको साथ सपोर्ट रहँदै निरन्तर आफ्नो कर्तव्य पथमा अगाडि बढ्दै आफ्नो जिम्मेवारीलाई भविष्यको एक ठुलो आधार मानी विद्यालय जाँदै गर्दाको यो परिवेश निकै नै हर्षित, निकै नै स्कुल लाइफ एकदमै बेस्ट होइन।
साथीहरूसँग रमाइलो खेल्दै गर्दाको त्यो पल, हिँड्दै गर्दाको त्यो अवस्था सम्झँदाखेरि नै हुरुक्क भइदिन्छ कहिलेकाहीँ। बाल्यकालको स्कुल लाइफ, विद्यार्थी जीवन निकै नै मेहनत, परिश्रम, आफ्नो सङ्घर्ष बोकेर निरन्तर दिनरात परिश्रममा गइरहेको छ। आफ्नो कर्तव्य पथतर्फ अगाडि बढिरहेको छु। जिन्दगी एकदमै कठोर मेहनत र साधना अभ्यास गर्दै अगाडि बढिरहेको छ। स्निग्ध यो कञ्चन र स्वच्छ बिहानीमा बिहानै उठ्दै प्रार्थना गर्दै बाटोमा साथीहरूसँग गफ गर्दै आउँदै बित्छ यो जीवन। सङ्घर्ष, प्रयास हर पल हर क्षण रहिरहनेछ। भाग्यले साथ दियोस् या नदियोस्, कर्मको कलम निरन्तर अगाडि बढिरहनेछ। साथै स्कुलप्रतिको माया, गाउँप्रतिको माया, समाजप्रतिको माया र यो देशप्रतिको मायालाई कहिले पनि भुल्न दिने छैन र आफ्नो कर्तव्य पथतर्फ निरन्तर जिम्मेवार भएर अगाडि बढिरहने कर्तव्यसहित अगाडि बढिरहेको छु।
गाउँको सादा र स्वतन्त्र जीवनशैली मेरो हृदयमा सदैव गहिरो छाप बनेर बसेको छ। जति बयान गर्यो उति कम हुन्छ। यही गाउँमा जन्मिएको म सधैँ गर्व गर्छु र यसलाई संसारकै सुन्दर ठाउँ ठान्छु। दर्शकबिन, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियो नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।